यसो भन्नुपर्छ।
हेलो गाइस, हामी चाहिँ अब बल्ल जम्मा भएको छौँ, दुईजना भएको पनि बल्ल बल्ल। अब चाहिँ हामी सुरु गर्छौँ। हाम्रो ढिँडो पनि सेलाइसकेको छ। सो हामी चाहिँ सुरु गऱ्यौँ है त। यत्रो ढिँडो त म त खाँदिनँ, अचार छ यहाँ। यो चाहिँ हाम्रै बारीको साग,
ढिँडो र किताब चाहिँ उस्ता उस्तै हो क्या मान्छेहरूले।
योसँग खाने हो यो अचार।
कहिलेकाहीँ ढिँडो खानेले फोटो खिचेर हालिहाल्छ फेसबुकमा। किताब पनि कहिलेकाहीँ पढ्नेले यस्तो गरेर पुरा एक्सन दिएर खिचिहाल्छ। चुपचाप सधैँ ढिँडो खानेले देखाउँदैन पनि। हो, पढन्दाज मान्छेहरू कहाँ फेसबुकमा किताब देखाइबस्छ त। कहिले काहीँ भेट्यो भने वा इजोरिया।
यो त मलाई त खाने आँट चाहिँ आएको छैन, काटेको भए पनि हुन्थेछ, मैले काटिनँ।
अलिक सानो काट्नुपर्छ।
तर यसो गरेर खाने हो नि त।
यो त्यो साग के को हो?
कुन
यो
त्यही सागको चाहिँ नाम थाहा छैन क्या मलाई। यो चाहिँ रायोको साग हो, यो सलाद भइहाल्यो। खाऊ भइसक्यो नि सेलाएर।
माथि दो बाटोमा छ होइन, यसको नाम दो बाटे साग राख्नुपर्छ।
यो चाहिँ बेथेको साग, हाम्रै बारीको, यो पनि सबै टिपेको मैले।
बेथे त चिन्छु चिन्छु म त। कसो त नानीसँग बोलेन?
फोन गरेको,
बिजी।
बिजी छु, काममा छु भन्यो, काममा छ अरे।
पैसा कहाँ राख्नु त?
मलाई दिनु, म राख्छु, खाली खाली छ मेरो। यो चाहिँ
गर्मी त हेर्दा हेर्दै कम बढेन हौ।
बिहानै बरु ठिक्क थियो नि, बिहानभरि सुत्ने अनि उठेर यस्तो काममा काम गर्ने। मैले चाहिँ
8 बजीदेखि कोसिस त गरेको उठ्ने,
कुखुरा पाल्ने रे, त्यही भएर हुन्छ नि राति 12 बजीसम्म होइन,
11 बजीसम्म।
12 बजे होला, 12 बजे आउनु थियो, 12 बजे त्यस्तै होला, त्यति बेलासम्म खटेर आउनु भएको थियो। अहिले नि उठ्ने बित्तिकै त्यतैतिर हुनुहुन्छ। अनि म चाहिँ खानपानमै छु अहिलेसम्म, भोक पनि लागिसकेछ।
खटेपछि त्यस्तै गर्नुपर्छ।
पछि त हाम्रो यस्तो बुङ्गुर होइन, कुखुरा मात्रै दिने खाएको खाएकै हुन्छ मलाई, के बेच्ने
बाँच्यो भने तँलाई न्याउरे मुसाले राख्यो भने
त्यो पनि पाउँछ कि पाउँदैन, म त हिजो त देखिनँ है बजारतिर त।
परको कुखुरी आजसीलाई सोध्यो भने, यहीँको आजुमालाई सोध्यो भने भइहाल्छ।
त्यही आजुमाले चाहिँ भनेको के, त्यो हाट लाग्छ पाउँछ भनेर।
तिमीले कहाँ झम्माल
यो मासु त खानु सकिँदैन जस्तो लाग्यो, सेतै सेतो मात्रै रहेछ। यो चाहिँ ठिक छ नि बरु, तपाईँले रोज्ने नि यत्रो धेरै सेतो भएको चाहिँ।
छिटो बुङ्गुर ल्याएपछि अलि सेतो नखाए के
त्यो त हो, तर यो त धेरै नै छ नि त, मासु र ऊ झन् बराबर छ।
धेर भयो भने धेर खाइँदैन क्या मासु।
अनि यो चाहिँ पाकेन भन्नुहुन्छ होला, तर यो चाहिँ मैले
कसले
आधी घन्टाभन्दा धेर उमालेर उसिनेर अनि त्यसपछि फेरि यसरी फ्राई गरेको, मजाले पाकेको चाहिँ, हेर्दा चाहिँ नपाके जस्तो देख्दो रहेछ कि।
किम्ची चिज खाँदा टाटिएको त खाइन्छ, खानैपर्छ।
म चाहिँ अलि पाकेपछि खान्छु खानु चाहिँ। यो साग खानु न, हालिदिउँ।
मैले सिँगै सिँगै पकाएको के, यो मासु उ गरेको त्यसको तेल फालेर त्यसमा नै अलिकति राखेर यो ढिँडो खाने, म अलिकति भात खान्छु। ढिँडो हामी त ढिँडो दिनै नै खाइरहेकै हुन्छ, त्यही भएर त्यस्तो चाहिँ होइन। आज चाहिँ हामी भिडियोमै कैद गरौँ न भनेर, हामी पनि खाएको भिडियोहरू कैद गर्दै जाऊँ न भन्ने के पो भन्छ।
कोरियामा आएर सबभन्दा धेरैवटा दाबिलो बनाउने पनि होला होइन।
त्यो चाहिँ हो, कतिजनाले लगिसक्नु भएको छ। हामीलाई सम्झिनु हुनेहरूले प्रायः ढिँडोले अनि दाबिलोले, लोकल कुखुरा अहिले त पाउँदैन लोकल कुखुरा, त्यही भएर आफैले पाल्नु खोजेको।
लोकल कुखुरा।
पिरो भइरहेछ।
ठिकै छ यति बेला, धेरै पिरो त छैन।
दुईवटा मात्रै खोर्सानी हालेको, अलिक पिरो भयो भने तपाईँ भन्नु हुँदैन नि।
पिरो नखाएपछि नि नखाएको नखाएको हुँदो रहेछ क्या।
म चाहिँ जति नखाए पनि पिरो चाहिँ सम्झिन्छु। अनि निकाल्छु म त। खाने साग अझै
भयो।
ढिँडो त म त भातै खानु मन लाग्यो। मासु पनि सेलाएर साह्रो भइसकेछ क्या। सलादसँग खानुपर्ने नि मासु, सलाद त छोइएन त। ए यो बोसोसँग चाहिँ ठिक हुन्छ हौ। यो बोसो पनि यो उसको छाला त साह्रो भएछ।
अनि छाला रोस्ट गरेपछि।
त्यत्तिकै खायो भने नि हुन्थ्यो, फेरि अलिअलि डढाएको क्या। मलाई अलिकति भात दिन्छ, अलिकति मात्रै।
क्या मिठो बास्ना आउने रहेछ यो चामल। यति।
यसपालि चाहिँ अझै अलिकति, यसपालि चाहिँ चामल पनि मिठो ल्याएछ, अनि अर्को गहुँको पिठो पनि राम्रो मिठो। पहिलाको चाहिँ
छुट्टीमा यति यति खायो भने छिट्टै 59 केजी, 49 केजीमा झरिन्छ।
गरमै त पिरो छैन, भिजिन्छ कुदिन्छ।
यो साग नखाएको तिमीले?
जाडोमा चाहिँ गाह्रो हुन्छ क्या, धेरै खायो अनि अल्छी गऱ्यो अनि निस्किनु सकिँदैन, जाडो चल्नु सकिँदैन, त्यही भएर धेरै छिटो मोटाउने चाहिँ त्यही भएर।
म जाडोभरि चाहिँ नमोटाएको, यो तेस्रो महिना लागेपछि 2-3 दिनै वर्ष भयो।
त्यो हत्तै मोटाउँदैन नि त मोटोपनहरू, बिस्तारै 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 थाहा पाइँदैन, मोटाए जस्तो लाग्दैन, अनि अलिकति बेसी भएपछि बल्ल थाहा हुने।
दाल नसकिने भयो।
भात खाइ हुन्छ नि अलिक।
गर्मी लागेर होला खाना चाहिँ त्यस्तो हिजोदेखि त्यस्तो साह्रो खाना चाहिँ खाउँ खाउँ लाग्दैन मलाई। हिजोदेखि त्यस्तो साह्रो खाना चाहिँ खाउँ खाउँ लाग्दैन मलाई।
सुन्तलीकै त।
बाहिर खेदाएको। तर बिरामी चाहिँ बिरामी छ, केही खाँदैन।
औषधि दिँदा हुन्थ्यो। कस्तो छ त्यो औषधि? ट्याब्लेट?
धुलो औषधि छ, केसँग दिनु र त्यो उसको कुनै खाँदैन।
यस्तो मासुको भित्र राखेर त।
अहिले ट्राई गर्नु पर्ला। चम्ची ल्याउनु पर्ने छ दही खानलाई चाहिँ।
छ त।
आफैले बनाएको दही नि कस्तो मिठो छ।
के गरेर हिजो दही नै चलाएको चम्ची रहेछ।
अघि दही नै कसको खाएको?
कति बज्यो? एक
एक त बजेको छैन होला,
1:30 बज्यो होला। 9:15 बज्यो।
1:30 बज्यो, 12 चाहिँ क्रस गऱ्यो होला। टु मच भयो अब चाहिँ यो दाल त सकिएन।
सधैँ एक केजीभन्दा धेरै खाइयो। ए साँच्ची सपना के देखेँ मैले आज।
खालि सपना छ तपाईँको,
बिर्सिहालेँ।
बोल्नु त्यत्तिकै।
मैले थाहा पाइरहेको थिएँ गफ गरेको चाहिँ।
गफ त छोटो त हुँदैन नि फेरि, यति लामो। त्यो गफ गरिन्जेलसम्म चाहिँ थाहा पाउँछु यस्तो यस्तो भन्यो भनेर, पछि भन्छ भने त बिर्सिहाल्छु। अनि अलि सोधेको जस्तोमा चाहिँ मैले पनि उत्तर त दिइहाल्छु।
रेकर्ड गरिराख्दा नि।
रेकर्ड गर्छु भने त मोबाइल खोज्दा खोज्दा फेरि गफै सिद्धिन्छ, रेकर्ड गर्नै पाउँदैन।
बिहानतिर कोसँग बोलिरहेको थिएँ त्यसै याद छ, सपनामा बोलेको पुरा बाहिर। त्यो ढिँडो नि अब पछि कुखुरालाई छिप्पेको रहेछ कि खास।
होइन, कलिलै भए पनि यसरी गरेर तारेपछि त साह्रै हुन्छ, मासु यो के अरे सेलाएपछि पनि साह्रो हुन्छ, त्यही भएर चाम्रो भइरहेछ क्या।
अलिक साह्रो हुन्छ।
ल आजलाई चाहिँ हाम्रो भिडियो यही समाप्त गर्छौँ। सबैजनाले माया गरिदिनु होला भन्दै हस् त आजलाई बाई बाई। देउरेले गर्नु होला नि त जुठो हात छ, देउरेले गर्नु होला नि त जुठो हात छ।